काफल कहाँ पाइएला?
काफल त यस्तो कुरा छ, अस्ति अब एउटा होची होची रातो लाउने मिठो धानको भात खाने महिलाहरूको कुरा अनुसार
गाइस काफलको बोट चाहिँ ल हेर्नुहोस् त,
यता आइज न। त्यो बाइकको आवाज चाहिँ के
गेडा यसरी खानुपर्ने रहेछ।
काफलको है फेरि यसमा नपकायो भने कि के हो, पातलो राख्ने त्यसमा नि।
काफलको बोट चाहिँ यही हो है गाइस।
गाइज हामी चाहिँ काफलको खोजीमा यति बेला जङ्गल प्रवेश गर्दैछौँ टक्क लाएर। हेर्नुहोस् बाटोको हालत, बाटोको अवस्था यस्तो छ। हाम्रो महत काजी पछाडि हुनुहुन्छ। हामी चाहिँ काफल ऐसेलु खोजीमा धोबीको पाखामा हिँडिरहेका छौँ। के छ सञ्जोग सर भन्ने, केही भन्नुहोस्।
काफल काफल त्यो काफल भर्खर गोदाममा आएको छु म
काफल गेडा काफलका
सानो गेडा
काफलका साना गेडा है, ठुला गेडा चाहिँ होइन। टक्क छ्यास्स लाएर
यहाँ त अलिक बाघ भेटिन सक्छ, बाघ।
हेर्दै जाउँ अब। तिनजना दाजुभाइ चाहिँ टक्क लाएर बाइकमा हिँडिरहेछौँ। ऊ हाम्रो राइडर बोय
त्यो बाइकको आवाज चाहिँ केही सुनेन है।
कुदायो है, कुदायो है, कुदायो महत गाजीले 220। हुइले आन हुइले। यसलाई चाहिँ काफल खान हतार भइसकेको अवस्था छ। बाटो बिर्सेर यहीँ बस्यो यो चाहिँ। हामी चाहिँ अगाडि बढ्यौँ। लाली गुराँसको बोटनी छ तर लाली गुराँस सुकिसकेको अवस्था रहेछ यहाँ।
भिडियो भइरह नि अहिले फेरि उही क्यामेरा फटाउने मात्र पर्ला।
ला भएरै
यहाँबाट अर्को उताबाट छ पुरा DSLR खालको।
गोप्रो।
यहाँ टक्क लगाइदिने।
हामी चाहिँ एकदम यति बेला जङ्गल छिरेर एकदम घोर जङ्गलमा बसिसकेका छौँ। हेर्न सक्नुहुन्छ हाम्रो राइडरलाई।
ठोक्क लगायो त।
ल बाटोको अवस्था चाहिँ यस्तो छ। उहाँ लाली गुराँस पनि रहेछ टक्क लाएर। चौबन्दीमा पटुकी छैन पखेरीमा घाँस काट्न
ओहो, क्या जङ्गल केही नदेखिन्छ
डेन्जर जङ्गल उहीँ रहेछ। आहा मजाले। गाइस हामी चाहिँ काफलको खोजीमा धेरै नै माथि आइपुगिसकेका छौँ। हेर्नुहोस् प्रत्यक्ष प्रसारणमा छौँ हामी यति बेला काफलको खोजीमा। एन्नी आऊ, प्लास्टिकभरि काफल लिएर जाऊ। गाइस गाउँ हेर्नु है, गाउँ
आम्बा।
काङबा गाउँ गाइस यो चाहिँ हेर्नुहोस्। हामी चाहिँ यति बेला यो काङबाकै पाखो होला अब काङबा गाउँ भनिसकेपछि।
कुद्यो कुद्यो, म काजी अगाडि कुद्यो।
कता त स्टेसन?
अब चाहिँ गाइज हामी कता जाने भनेर
स्टेसनतिर लाग्नुपर्छ हामी ट्याक्क।
अब काफल चाहिँ तिनले चाहिँ के भनिन् भन्दा यहाँबाट डाँडाबाट झर्ने, यता तलतिर जाने।
टिप्न गएको छ नि अब जङ्गल त आइयो।
काफल टिप्न पो कहाँ जाने अब?
काफल कहाँ पाइएला?
काफल त यस्तो कुरा छ, अस्ति अब एउटा होची होची रातो लाउने मिठो धानको भात खाने महिलाहरूको कुरा अनुसार त्यो ठ्याक्कै डाँडामा पुग्ने, तिन डाँडै तिनमा नै डाँडामा पुग्ने।
तिन माने एउटा डाँडो।
त्यहाँ ठुल्ठुला झन्डा राखेका छन् चारवटा। त्यो झन्डाबाट तलतिरपट्टि झर्ने एउटा बाटो छ, त्यो बाटोबाट सरर तल झर्ने, तलबाट यस्तो लागेपछि मेरो घर आउँछ। मेरो घरको छेउछाउमा चाहिँ तपाईँहरूले टिपेर जति पनि खानु जति पनि लानु, कसैलाई सोध्नु पर्दैन, सबै मैले लगाएका हुन् भनेर भनेकी छिन्। तिनको न नम्बर ल्याइयो न ठेगाना ल्याइयो, केही पनि थाहा भएन।
भनाइअनुसार हिँडिरहेको छौँ हामी चाहिँ होइन।
हामी अलपत्र पऱ्यौँ। अब यति बेला पानी पनि पर्ला जस्तो अवस्था छ।
हामी अब यहीँबाट झरेर जङ्गल छिर्छौँ।
अब हामी यहाँबाट झरेर
यहाँबाट झरेर के भेटिन्थ्यो?
ऊ यहाँ म चाहिँ भेटेँ, अब म चाहिँ खान लागेँ है।
जङ्गलतिर छिरेर अलिअलि काफल
खाने हो। अब चाहिँ हामी ठ्याक्कै सानोतिनो काफलको रुख चाहिँ यहाँ एउटा भाइले, हाम्रो भाइले भेटिसकेको छ यहाँ।
तलतिर जानुपर्छ क्या, यता कता खान्दै
अलिअलि यो अलि हामी सानो रुखमा गएर भनेको अलिक गोदाममै गएर चाहिँ झ्याप्पै काफल चाहिँ ए है गाइस, काफलको बोट चाहिँ ल हेर्नुहोस् त, रातो दाना काफलको
होइन बढेर पस्नु। ल यता आइज न दाइ।
टक्क गरेर त्यो काफल खानुपर्छ। अब यहाँ झार केटा झार, काफल झार, बिस्तारै चढै फेरि।
कतिको दर हुन्छ यो?
यो रुख त के यो जस्तो बलियो,
हजुर
अति बलियो रुख।
ओहो ल गाई चाहिँ यति बेला चाहिँ हामी अब सानोतिनो काफलको बोटमा चाहिँ आइस देख्न सक्नुहुन्छ।
फाइनल्ली काफलको फाइनल
यही बोट चाहिँ अहिलेको हामीले काफल खाने बोट,
यहाँ पो हो त है।
तर खासै रहन्छ नि ठुलो यसमा नि। के कतिको काफल हो यो? ओहो देख्न सक्नुहुन्छ काफल यसरी खान्छ नि। काका यता हेरिदिनु त। ओहो गेडा गेडा यसरी खानुपर्ने रहेछ।
काफलको है फेरि त्यसमा नपकायो भने कि के हो, पतलो राख्ने त्यसमा नि।
काफलको बोट चाहिँ यही हो है गाइस।
त्यहाँ झरिसकेको छ नि अलि जस्तो,
झरिहालेछ नि
हामी ढिलो आइदिउँ अनि त्यहाँ
ढिलो आइयो। काफलको दाना घलबन्दी भरि टिपेर ल्याइदिउँला भने जस्तै भइगयो नि यो। यस्तै हुँदो रहेछ गाइस काफल चाहिँ। अमिला खाँदै बुढो,
अमिलो अनि कालो चाहिँ मिठो हुन्छ नि,
काला त हो नि त गुलियो हो नि।
गुलियो हुने सेतो सेतो खालका चाहिँ अलिक हुँदो रहेछ।
अमिला
यो त बाँदर लागेको रहेछ नि त है,
बाँदर त पिटिकै नलाग्ने क्या।
बाँदर हान्ने हो यसमा राख्ने पाएको क्या।
बाँदरले भेट्यो भने
काफल घारी गाई यो चाहिँ यसमा चाहिँ राम्रो रहेछ नि गाई, यो देख्न सक्नुहुन्छ काफल यति बेलाको समयमा
ऊ तलमै राख्ने
72 कि 71 भनेको मान्छेले
कति भयो काफलै गाई। यो चाहिँ काफलको बोटको टुप्पामा छु म चाहिँ यति बेला। यस्तो हाँगा हल्का फुल्का बाँचेर यहाँ टिप्दैछु, भर्खर यति टिपेको छु। काफल चाहिँ छ यो सानो सानो रुख भयो नि काफल। काफल लिएर यस्तो पारीमै गाई चाहिँ अहिले त साँधेर चाहिँ ट्याक्क छ्यास्स पार्दैछौँ। कहाँ कसरी खाने ल देखाइदिनु तरिका।
ट्याक्क लिने कति इच्छा लाग्छ।
कप्प मिल्छ तिमी त दाना नफाल न, दाना निल।